नमस्ते, मेरो युट्युब च्यानल खुसी संसारलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शक वृन्दहरूमा आज यहाँहरू समक्ष पुर्ख्यौली पन्चेबाजा सम्बन्धी छोटो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको जानकारी गराउँदछु। सुरु गरौँ हाम्रो भिडियो। हजुरको शुभ नाम भनिदिनुहोस् त एकचोटि।
अर्जुन नेपाली, रामेछाप दोरम्बा।
अर्जुन नेपाली, रामेछाप होइन? हजुर, हजुरको शुभ नाम?
मेरो अनिल नेपाली।
ललित नेपाली।
हजुरको?
सुरेश परियार। मेरो कमल परियार।
श्रीराम नेपाली।
विनोद नेपाली।
विनोद नेपाली।
हजुर, विनोद नेपाली। म मानबहादुर नेपाली। हजुर।
म गणेश परियार।
सर, यो पेसा सिक्नुभयो, यो हजुरहरूलाई के बुबाहरूबाटै सिक्नुभएको हो कि अथवा हजुरहरू आफैले कोसिस गरेर सिक्नुभयो?
हजुर, होइन, हाम्रो व्यक्तिगत हो, आफ्नो व्यक्तिगत हो।
कतिको अप्ठ्यारो छ यो बाजाहरूमध्येमा? मैले सुनेअनुसार त कतिपय बाजाहरू बजाउन एकदमै अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेर भन्ने सुनिन्छ। यसमध्येमा तपाईँहरूको नौमती बाजा भन्छ होइन, नौमती बाजामा सबैभन्दा अप्ठ्यारो बाजा कुन हो जस्तो लाग्छ यहाँ?
सहनै हो,
सनाई हो। के अप्ठ्यारो त्यस्तो के हुन्छ?
अप्ठ्यारो फुक्नुपर्छ, त्यही हो।
सास गाला दुख्ने त्यस्तो समस्या हुन्छ?
अप्ठ्यारो भन्दा त्यही हो, गाला दुखिन्छ, त्यस्तै हो,
ए, खासै यस्तामा तपाईँहरू यो प्रोग्राममा हिँडेर चाहिँ हजुरहरूको ग्रुपमा हजुरहरूले जुन पारिश्रमिक लिनुहुन्छ, यसको तपाईँहरूको रेट हुन्छ कि अथवा विश्व विवेकले लिने गर्नुहुन्छ?
रेटै हुन्छ। हेर्नुहोस्,
रेट भन्नाले कति छ यहाँहरूको रेट, के त्यस्तै भन्न मिल्छ?
हामी त्यही हो। हेर्नुहोस्, अब भ्याली, हामी यही भ्यालीभित्र हिँड्दा 40,000सम्म हिँड्छौँ।
40,000सम्म। अनि जस्तै अब यो त विवाहको उसमा भयो, हजुरहरूलाई अब यो कुल पूजाको उसमा पनि बोलाउँछ कसै कसैले भन्ने सुनेको छु।
40।
के यो कुल पूजामा जाँदाखेरि हजुरहरूको 5 दिनसम्म बाजा बजाउँदाखेरि कतिको गाह्रो हुन्छ र त्यसको रेट चाहिँ के फरकै हुन्छ?
हजुर, त्यसमा अलिक गाह्रो हुन्छ। अब यो बिहा भनेको हजुरकै एक दिनको हुन्छ होइन, हजुरहरूको यो कुल पूजा भयो यस्तो यताउतामा अब त्यही अनुसारको कुरा हुन्छ।
हजुर। अनि एउटा कुरो, यो तपाईँहरूले जुन सहनाई बजाउनुहुन्छ, बाजा बजाउनुहुन्छ, यसमा पनि विभिन्न किसिमको तपाईँहरूको तर्फबाट दुलाहा दुलहीलाई आशीर्वाद दिने भनेर त्यो पनि बाजाबाटै दिन मिल्छ अरे, त्यसको विषयमा के भनिदिनुहुन्छ?
हजुर,
त्यो हो कुरो सही हो?
त्यो सही हो। अब त्यो पनि अब धेरै किसिमका छ। हेर्नु, अब अलिकति अब हामीभन्दा अलि माथिल्लो पुस्ताकाले त्यो सबै कुरा थाहा छ होइन, गर्नु त हामी पनि गरिरहेका छौँ, तर पहिलाको बुढाबुढीको जस्तो अलिकति आशिष दिने ओर्ने चाहिँ अलिक कमै भन्नु पर्यो।
हजुर हजुर। अन्तिममा यो खुसी संसार युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई तपाईँको के जानकारी सुझाव केही छ त्यस्तो?
जानकारी सुझाव त्यही हो। अब चाहियो हजुरहरूलाई पऱ्यो भने सम्झिनु होला, हामी जहाँ भने त्यहीँ हाजिर हुन सक्छौँ। जहाँ हाम्रो नौमती बाजा होइन योभन्दा राम्रो होस् हजुर, यस्तै माग आइराखोस्, अब त्यही नै है, माग यस्तै भइरहेको।
हस्, धन्यवाद।